नमस्कार, म अर्जुन गेवाली। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तित अहिलेको नयाँ घटनाक्रम सम्बन्धी उनका दुईटा अभिव्यक्ति र शब्दहरू ती रहस्यले पनि भरिएका छन् र त्यसभित्र केही षड्यन्त्र पनि देखिन्छ। जस्तो उहाँले विशेष त यो परिवर्तित घटनाक्रम अब यो जस्तो 23 र 24 गतेको जेनेरेसन जेड मुभमेन्टको नाममा भएका विध्वंसहरू, सुरक्षा निकाय विशेष त सेना र सशस्त्रमाथि उठेको प्रश्न, यस विषयमा फरक ढङ्गले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रस्तुत हुनुभएको छ। उहाँले शुसिला कार्कीको अहिलेको सरकार केपी ओलीकै समर्थनमा बनेको र उहाँले सेनाले सुरक्षा गरेकोमा धन्यवाद पनि दिनुभयो। अब जस्तो अहिले आइरहेको छ, किनभने यस जेनेरेसन जेड यो कार्यक्रमको विषयमा प्रचण्ड पूर्व जानकार थिए। उनले चितवनबाट जस्तो सामान उनले पहिले सार्दै गरेको, अब एकजना त प्रहरीका पूर्व तपाईँको चाहिँ प्रहरीको उच्च तहमा जस्तो टीकाराम यात्रीलाई दिएको एउटा अन्तर्वार्तामा प्रहरीको भूतपूर्व उच्च अधिकारीले एक ट्रक पैसा, त्यो किन भन्दा अरू अहिले गएर बोलेको भए मैले त्यसलाई त्यति अब सामान्य रूपमा लिन्थ्यो होला। अब प्रहरीमा काम गरेको एउटा उच्च अधिकारी, किनभने काहीँ न काहीँ उनीहरू अब काहीँ न काहीँ सम्बन्धित त हुन्छ नै, किनभने सेना प्रहरी भनेको उमेरले अवकाश प्राप्त गरे पनि ऊ वास्तविक रूपमा सधैँ के भन्दा सेना प्रहरीभित्र रहन्छ, चाहे भूतपूर्व सेना होस् अथवा भूतपूर्व प्रहरी होस्। त्यसमा पनि प्रहरीको एउटा उच्च अधिकारीले एक ट्रक पैसा बाहिर लगिएको भन्ने कुरा सार्वजनिक गर्नुभयो। त्यो अब उहाँले जान्ने कुरा हो, किनभने जस्तो अब प्रचण्डको गाडमा प्रहरी पनि हुँदा हुन्, सेना पनि हुँदा हुन्, सशस्त्र पनि हुँदा हुन्, उहाँले त अब प्रहरीको एउटा तपाईँको भन्दा त्यो लेभलमा पुगेको व्यक्तित्वले जो कुरा सार्वजनिक गर्नुभयो, किनभने त्यो उहाँ सुरक्षा अधिकारी हो कि उहाँ कुनै अब राजनीतिक टिप्पणीकार पनि होइन अथवा उहाँ कुनै पोलिटिसियनको रूपबाट बोल्नु भएको होइन, एउटा सुरक्षा अधिकारीले त्यसरी दिएको अभिव्यक्तिलाई हामीले त्यही रूपमै लिनुपर्छ। जस्तो किनभने पोलिटिसियनले दिएको तपाईँको के भन्दा तर्क अथवा विश्लेषण र सुरक्षा अधिकारीहरूले दिएको सूचना, सुरक्षा अधिकारीहरूले दिएकोलाई हामीले सूचनाको रूपमा लिने गर्छौँ। जस्तो चिनिया काजी बस्नेतले लेख्नु भएको छ नि आफ्नो पुस्तकमा, माओवादी त्यति बेलाको हिंसाका नेतृत्वहरूको सम्पर्क प्रज्वल शमशेर र प्रज्वल शमशेरका ज्वाइँ सदीप शाहसँग रहेको कुरा जस्तो उहाँले खुलासा गर्नुभएको छ। किनभने त्यो इन्फर्मेसन हो क्या, त्यो विश्लेषण होइन। जस्तो चिनिया काजी बस्ने सैन्य जनरल जस्तो अहिले प्रचण्डले एक ट्रक पैसा अन्यत्र सारेको भनेर जो पत्रकार टीकारामजीलाई जो अन्तर्वार्ता दिनुभयो एकजना नेपाल प्रहरीका भूतपूर्व उच्च अधिकारीले, त्यो इन्फर्मेसन हो, त्यो अहिले गएर बोलेको होइन, किनभने त्यो लेभलबाट आएको तपाईँको जुन अभिव्यक्ति हो होइन, यो त्यसलाई हामीले त्यही रूपमा बुझ्न, किनभने सुरक्षा निकायका अधिकारीहरूको अभिव्यक्ति र तपाईँको जुन सार्वजनिक धारणालाई हामीले त्यही रूपमा लिनुपर्ने हुन्छ होइन। जस्तो राजनीतिक कर्मीहरूको हामीहरूले त्यही रूपमा लिनुपर्ने हुन्छ होइन। जस्तो 17 सालको प्रधान सेनापतिले आफ्नो आत्मकथामा तपाईँको सार्वजनिक गर्नुभएको छ नि, राजा महेन्द्रको हत्या नेहरूको सहयोगमा, नेहरूको इसारामा सुवर्ण शमशेर मार्फत दुर्गानन्द झालाई प्रयोग गरेर गर्न खोजेको थियो। त्यति बेलाको प्रधान सेनापतिले जारी गर्नु, त्यसले त्यो अहिले गएर जारी गरेको होइन क्या। जस्तो मैले लिँदा, हुन त म पत्रकार होइन, तथापि मैले केही समय पत्रकारिता पनि गरेँ। अब पत्रिकाको म सम्पादक भएर काम पनि गरेँ, तथापि मैले लेख्न थालेको 30 वर्षमा म पत्रकार चाहिँ होइन, म लेखक पनि होइन, 1.5 दर्जन जति पुस्तकहरू होला। तपाईँको के भन्दा पत्रकारिताको आधारभूत विषयमा म आफूले पनि त गरेको हुनाले त जानकारी छ। अनि त्यसले सुरक्षा निकायका अधिकारीहरूको अभिव्यक्तिलाई हामीले सूचनाको रूपमा लिन्छौँ। जस्तो उहाँले बधाई दिनुभयो सेनालाई र शुसिला कार्कीको सरकार उहाँकै सहमतिमा बनेको भन्नुभयो। सम्भवतः अब ब्यारेकभित्र प्रधानमन्त्री तपाईँको हेलिकप्टरबाट भागेको छ होइन, किनभने यो देश दरबार हत्याकाण्ड भएको देश पनि हो। अब जस्तो मदन भण्डारी हत्याकाण्ड त बरु एउटा गाडी दुर्घटनाको नियोजित बहानामा गराइयो, दरबार हत्याकाण्ड त दुईटा सैनिक गणभित्रै भयो। त्यो अवस्थामा उहाँले स्वीकृति दिनुभयो दिनुभएन त्यो महत्त्वपूर्ण कुरा होइन। तथापि म ओलीको समर्थक होइन, म आलोचक, किनभने यो अवस्था ल्याउनमा ओली नै जिम्मेवार हो, त्यो उहाँले जिम्मेवार लिनुपर्छ, त्यो महत्त्वपूर्ण कुरा होइन। तर अब जुन रूपमा पुष्पकमल दाहालजी बोल्नुभयो त्यसले यो जेनेरेसन जेड मुभमेन्टको पूर्व जानकार प्रचण्ड विप्लवहरू थिए र यसमा उनीहरू पूर्ण रूपमा प्रयोग थिए होइन। अब त्यो तपाईँको चाहिँ उनीहरू पूर्व जानकार थिए भन्ने कुरा पत्रकार टीकाराम यात्रीलाई अन्तर्वार्ता दिने नेपाल प्रहरीका भूतपूर्व उच्च अधिकारीको त्यो अभिव्यक्तिले पनि एउटा प्रमाणित गर्छ, प्रमाणित गर्छ र त्यसले पनि पुष्टि गर्छ। जस्तो उहाँले चितवनबाट पनि सामान सारेको कुरा त्यो बाहिर चाहिँ आइसकेको छ 3-4 दिन पहिला भनेपछि उहाँ यसरी विभिन्न अब नेतृत्व तहमा रहेका मान्छेहरूको घरहरू पनि जल्दैछन् भन्ने कुराको पूर्व जानकार हुनुहुन्थ्यो भन्ने कुरा त त्यस कुराबाट पनि प्रष्ट हुन्छ। अब त्यति मात्रै होइन, जस्तो माओवादी हिंसा सेनाभित्रको पनि एउटा फ्याक्टर थियो। त्यसैले मैले अघि नै तपाईँहरूलाई भने सुरक्षा निकायका अधिकारीहरू मार्फत बोलिएका कुरा र लेखिएका कुराहरू होइन, त्यो विश्लेषणभन्दा बढी इन्फर्मेसन हुन्छ होइन। त्यो तपाईँको के भन्दा माओवादी हिंसा जो 10 वर्षसम्म चल्यो त्यसभित्र अमेरिकनहरूको आफ्नो इन्ट्रेस्ट होला, भारतीयहरूको आफ्नो इन्ट्रेस्ट होला, तर त्यसमा नेपालको सेनाभित्रको एउटा तब्का अर्थात् दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबराको अब निकटता या संलग्नता राणा केन्द्रको रहेको कुरा सैनिक जनरल चिनियाकाजी बस्नेतले खुलासा गर्नुभएको छ उहाँको पुस्तकमा। मैले उहाँको इभिडेन्स लिएर नारायणहिटी हत्याकाण्ड नेपाली कम्युनिस्ट र सिआई भन्ने पुस्तक बजारमा पाउन सक्नुहुन्छ, त्यसमा मैले इभिडेन्स उहाँको लिएर उल्लेख गरेको छु। त्यो मेरो भनाइ होइन, उहाँकै भनाइ हो। अब त्यो सैनिक हेडक्वार्टरले जानुहोस् होइन, सेनाका अधिकारीहरूले फटाफट पुस्तक निकाल्नुभयो, त्यो सैनिक हेडक्वार्टरले स्वीकृति दिएर निकाल्नुभयो कि अब स्वीकृति नदिकन निकाल्नुभयो कि होइन। अब किनभने कटवालदेखि छत्रमान सिंह गुरुङदेखि अब तपाईँको के भन्दा ऋषिकुमार पाण्डेदेखि विवेक शाहदेखि चिनिया काजी बस्नेतदेखि लिएर धेरै जस्तो तपाईँको प्रहरीको आइजिपी अच्युत कृष्ण खरेलदेखि प्रधान न्यायाधीश अहिलेको प्रधानमन्त्री शुसिला कार्कीदेखि लिएर धेरैले घोस्ट राइटिङ मार्फत जस्तो पुस्तकहरू उहाँले निकाल्नुभयो। अब त्यो सैनिक हेडक्वार्टरले स्वीकृति दिएर निकाल्नु भएको हो कि स्वीकृति नदिइकन निकाल्नु भएको, त्यो नेपालको जङ्गी अड्डाले जान्ने कुरा हो। हामीले त के भन्दा हामी त सर्वसाधारणले उहाँहरूका पुस्तकहरू निस्किए, ती पुस्तकहरू हामीले पढ्छौँ र हामीले त्यसलाई त्यही किसिमले बुझ्छौँ होइन। जस्तो उहाँले अब जङ्गी अड्डालाई जो धन्यवाद दिनुभयो प्रचण्डले, प्रचण्ड बाबुरामहरू अथवा विप्लवहरू अथवा अर्थात् माओवादी हिंसा त्यो जङ्गी अड्डाको एउटा हिस्सा पनि थियो होइन।
त्यो जङ्गी अड्डाको एउटा हिस्सा पनि थियो। सम्भवतः जङ्गी अड्डाभित्र सबैले त जानकारी नहुन पनि सक्छ, किनभने माओवादी द्वन्द्वकालमा सर्वसाधारण जो सेनाहरू मारिएका छन्, अब माओवादी हिंसामा लागेर पनि सर्वसाधारण मारिएका छन्, सेनाप्रति पनि सर्वसाधारण मारिएका छन्। अब रविन्द्र छेत्री जस्ता सैन्य जनरलहरू, जस्तो उहाँको त अब दुईटै खुट्टा चल्दैन होइन, उहाँ संयोगले एउटा जीवित रह्यो, एउटा जिउँदो शहीदै भन्नुपर्ने हुन्छ उहाँलाई। त्यस किसिमको सेनाभित्रका त्यस किसिमका सैन्य अधिकारी पनि हुनुहुन्छ। म उहाँहरूलाई यस विषयमा केही पनि भन्न चाहन्न होइन, तर जुन शक्ति केन्द्रले नेपालको 58 जेठ 19 को दरबार हत्याकाण्ड गराए, यो कुरामा म क्लियर छु। मैले पटक पटक, किन मैले लेखेका कुराहरू इभिडेन्स सहित छन् होइन, मेरा आफ्ना कुराहरू छैनन्। त्यसैले मैले आफूलाई लेखक कहिले पनि दाबी नगर्नुको कारण के हो भन्दाखेरि त्यो इभिडेन्स सहित मैले एउटा पुस्तकको रूप दिएको होइन, त्यो हो। किन भोलिको पुस्ताले के भन्दा स्रोत खोज्छ होइन, जस्तो अब बिना स्रोतको अब अहिलेको के भन्दा पुस्ताले त्यसलाई अथेन्टिक मान्दैन। त्यसकारण मैले त्यो अथेन्टिसिटीको लागि मैले त तपाईँहरूलाई चाहिँ के भन्दा त्यो स्रोतसहित दिएको होइन। जस्तो मैले त्यसै पुस्तकमा लेखेको छु दिपेन्द्रले दरबार हत्याकाण्ड गरेका होइनन् भन्ने कुरा, त्यो 2002 को अमेरिकाबाट प्रकाशित मन्थली रिभ्यूमा पनि छ। त्यति मात्रै होइन, त्यति बेला दरबारमा कार्यरत मैले जो शास्त्रदत्त पन्त हुनुहुन्छ उहाँ दरबारमै कार्यरत हुनुहुन्थ्यो त्यो दरबार हत्याकाण्डको समयमा। उहाँले यो होइन, यो मलाई पनि के भन्दा एक लाइन दिपेन्द्रले मारेको भनेर लेखिदिनुहोस् भनेर माथिबाट आदेश आएको थियो, मैले त्यसलाई स्वीकारिनँ भन्नुभएको छ। त्यसले मैले यो जीवन्त तपाईँलाई इभिडेन्स दिएको। अनि जस्तो अब कमल कोइराला नेपालको पुरानो पत्रकार हुनुहुन्छ, अब उहाँले गिरिजा प्रसाद र अधिराज कुमार ज्ञानेन्द्र पनि भएको भए उहाँहरूको पनि के भन्दा चाहिँ हत्या हुने थियो, त वीरेन्द्रको कारण बचेको भन्नुभएको छ। त उहाँहरूको आफ्नो स्रोत होला त्यो होइन, त्यसको भोलिका पुस्ताले फेरि त्यो स्रोतको उसमा अर्को चाहिँ खोज्ला त्यो। जस्तो मेरो यो पर्सनल भिडियो युट्युबमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसले जो अहिले पुष्पकमल दाहालजी बोल्नुभयो, जङ्गी अड्डालाई उहाँले के भन्दा धन्यवाद दिएर, जङ्गी अड्डाको एउटा हिस्सा नै हो नेपालको माओवादी हिंसा होइन। त्यसको चिनिया काजी बस्नेतले के साङ्केतिक प्रज्वल शमशेर जबरासँगको माओवादी सीमापार आतङ्कवादको सम्बन्धको बारेमा उहाँले प्रकाश पार्नुभयो र त्यसको प्रमाणित कुमार फुदुङलाई माओवादीले सभासद बनाएर त्यसलाई प्रमाणित गरिदिएको छ। एउटा तपाईँको सैनिक जनरल तपाईँको के भन्दा माओवादीको सभासद भएर जान्छ, उहाँ पनि जङ्गी अड्डाकै हो होइन। यो जिम्मेवारी जङ्गी अड्डाले लिनुपर्छ र सेनाका जो पूर्व सेनापति जनरलहरूले पुस्तक लेखेका छन् त्यसको जिम्मेवारी पनि जङ्गी अड्डाले नै लियोस्, किन पेन्सन त त्यहीँबाट खाने हो, काम त त्यहीँ गरेका, हामीले त त्यो हेर्ने कुरा। त्यसले यो हो, कतिपय कुरा तपाईँको के हुन्छन् भन्दा प्रमाणित हुन्छन्, कतिपय कुराहरू अप्रमाणित हुन्छन्। कतिपय कुरा सत्य भए पनि जस्तो तपाईँको के भन्दा त्यो कुरालाई इभिडेन्स हुँदैन। म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु होइन, यो विश्लेषण होइन, यो तथ्य हो। 59 सालमा अर्घाखाँचीमा काङ्ग्रेसका कार्यकर्ता राममणि गेवालीको हत्या भयो। उहाँ काठमाडौँमा हुनुहुन्थ्यो। उहाँले त्यति बेला जिल्लामा 3 जनालाई फोन गर्नुभयो, सेनाको ब्यारेकको सैन्य अधिकारी, प्रहरीको तपाईँको जुन के भन्दा उच्च अधिकारी र त्यति बेलाको प्रमुख जिल्ला अधिकारी। किन माओवादी हिंसा एउटा उत्कृष्ट कालमा थियो। उहाँ तपाईँको झन् घरमा जानुभयो, 7 बजे पुग्नुभयो, 9 बजे माओवादीहरू आए। अर्घाखाँची जिल्लाको त्यति बेलाको साबिक केरुङ्गा गाविस, होइन अहिले त अब त्यो पालिका सालिका बनाएका छन्, कुन पालिका बनाएको छ त्यो चाहिँ मलाई चाहिँ याद छैन। मलाई पुरानो तपाईँको चाहिँ के भन्दा गाविस याद छ, जो जङ्गबहादुरको तपाईँको चाहिँ निवारण गरेको बलकोट होइन, त्यो बलकोटसँग सटेको केरुङ्गा भन्ने छ।
अनि तपाईँको 9 बजेतिर माओवादी आतङ्ककारीहरू आए। उहाँ 36 सालको माविनी, अब एउटा राजनीतिक प्रभावतिर लाग्नुभयो। त्यति बेला उहाँ बहुदलीय व्यवस्था जन्मसङ्ग्रहमा त्यसमा लाग्नुभयो। त्यसपछि उहाँले माविनीको जागिर छोड्नुभयो र उहाँ काङ्ग्रेसमा आबद्ध रहेर काम गर्नुभयो। पञ्चायतमा पनि उहाँ अब काङ्ग्रेसमा आबद्ध रहे पनि प्रधान पञ्च भएर काम गर्नुभयो। पछि जिल्ला उपसभापति पनि हुनुभयो। 49 सालको स्थानीय निर्वाचनपछि उहाँ कङ्ग्रेसको एउटा लोकप्रिय नेताको रूपमा हुनुहुन्थ्यो। उहाँलाई आए हत्या गरे अब घरमा। त्यसपछि उहाँको घरभन्दा तल गए। ती आतङ्ककारीहरूले एउटा घर गए, त्यहाँ खसी ससी निकाले, भोज खाए हिँडे। भोज खाए हिँडे, 10 मिनटपछि बल्ल सुरक्षाकर्मी आउँछ त्यहाँ, होइन। भनेपछि उहाँ काठमाडौँबाट त्यहाँ जानुभयो। अनि उहाँ गएको थाहा पाइसकेपछि माओवादीहरू उहाँ त्यो जानकारी कसले दियो त? कि तपाईँको सिडिओले दिनु पर्यो, कि प्रहरीको उच्च अधिकारीले दिनु पर्यो, कि सेनाको उच्च अधिकारीले दिनु पर्यो? तपाईँको सदरमुकाममा जाँदा सेनाको उच्च अधिकारी छैन, अब प्रहरीको उच्च अधिकारीले दिने कुरै भएन, तपाईँको चाहिँ के भन्दा प्रमुख जिल्ला अधिकारीले दिने कुरै भएन। यो एउटा यो मैले घटेको घटना तपाईँहरूलाई चाहिँ बताउँदैछु। यस्ता विषयहरूको इभिडेन्स छैन, यस्ता विषयहरूको इभिडेन्स हुँदैन। त्यसैले माओवादी आतङ्कवाद जुन शक्ति केन्द्रले 58-19 को दरबार हत्याकाण्ड गरायो, त्यो दरबारभित्र र सेनाभित्रको राणा केन्द्रसँग जोडिएको एउटा अंश थियो। त्यसको कनेक्सन दिल्लीसँग पनि हुँदो, त्यसको कनेक्सन वासिङटनसँग पनि हुँदो। त्यसैले मुख्य कुरा इन्टरनल हुन्छ है, बाह्य मात्रै हुँदैन। अनि त्यसैले यहाँ इन्टरनल कुराहरू बोल्दैनन् कि, जस्तो मैले धेरै साथीहरूको हेर्छु, उहाँहरू बाह्य कुरा बोल्नुहुन्छ, तर इन्टरनल कुरा किन बोल्नुहुन्न भन्दा सेन्टर चाहिँ उहाँहरूको त्यही छ, सेन्टर त्यहीँ छ। त्यो भएको हुनाले इन्टरनल कुरा चाहिँ बोल्दैनन्। जस्तो यहाँ तपाईँको जुन के भन्दा वीरेन्द्र हत्याकाण्ड, खम्पा काण्डको उसले भयो, त्यो सबै कुरा बोल्छन् मान्छे, तर इन्टरनल के हो? इन्टरनल त के भन्दा तपाईँको चाहिँ के भन्दा दुईटा सेनाको सुरक्षा घेराभित्र राजाका प्रत्येक एडिसीहरू छन्, युवराजका एडिसीहरू छन्, त्यसको बिचमा तपाईँको जुन दरबार हत्याकाण्ड भएको छ नि त, यो विषयमा कोही पनि बोल्दैन। जस्तो यो विषयमा दल पनि हिजो बोलेन, ओलीजी पनि त बोल्नु भएन नि त, कहिले बोल्नु भएन। प्रचण्ड त बोल्ने कुरै भएन, उनी त यो मिसनमा चाहिँ आबद्ध रहेका मान्छे, प्रचण्ड बाबुरामहरू त बोल्ने कुरै भएन, होइन। ओलीजी शेरबहादुरजीहरू पनि कहिले बोल्नु भएन नि उहाँहरूले, किनभने उहाँहरूलाई त्यो जङ्गी अड्डाबाट सुरक्षित हुन्छु भन्ने थियो, यो भ्रम थियो कि उहाँहरूलाई। कहिले पनि उहाँहरूले यो विषयवस्तु त उठाउनु भएन, स्वयं होइन आफ्नै नेता मदन भण्डारीको हत्या भएको कुरा पनि त उहाँहरूले कहिले उठाउनु भएन। यसको जानकार ओली हुनुहुन्न भन्ने कुरा त होइन, किनभने मदन भण्डारी हत्याकाण्डको एउटा आयोग, ओली आयोग स्वयं उहाँ नै हो। यसको चाहिँ के भन्दा तपाईँको चाहिँ रिसर्च गरेको पद्मरत्न तुलाधर र तपाईँको चाहिँ केपी ओलीजी नै हो, लाग्नु भएन नि त। त्यसले छन् यी कमी कमजोरीहरू ओलीजीका छन्, तथापि उहाँले लिम्पियाधुरा लिपुलेख सहितको नक्सा जारी गर्ने काम, त्यस विषयमा उहाँले अन्तर्राष्ट्रिय मञ्चहरूमा लिएको अडान, अब उहाँ प्रधानमन्त्री रहेको अवस्थामा चीनसँग भएको व्यापार पारवहन सम्झौता, यी उहाँका सकारात्मक पार्ट पनि हुन्। त्यो इतिहासले उहाँको नेगेटिभ र पोजिटिभ दुवैको मूल्याङ्कन हिस्ट्रीले गर्छ, त्यसमा उहाँले चिन्ता लिनु चाहिँ पर्दैन। अब म कहाँनिर जान खोजेको हो भन्दाखेरि प्रचण्डले यो जुन किसिमको अभिव्यक्ति दिए यो रहस्यमय छ, किनभने यस घटनाका पछाडि जेनेरेसन जेडका पछाडि माओवादी छ, जस्तो विप्लव पूर्ण रूपमै छन् यसमा, र प्रचण्ड बाबुरामहरू पनि छन्, र उनीहरू जङ्गी अड्डाको एउटा पार्ट हो, होइन। अब यो जङ्गी अड्डाले कारवाही गर्ने भए चिनियाबहादुर चिनिया काजी बस्नेतजीलाई गर्नु पर्यो अथवा कुमार फुदुङलाई गर्नु पर्यो, किनभने कुमार फुदुङ त सभासदै भएन, कुलबहादुर खड्काको पनि के भन्दा अब तपाईँहरूले हेरिराख्नुभयो, जङ्गी अड्डाले उहाँहरूलाई नै हेरोस् होइन, किन जङ्गी अड्डाको एउटा पार्ट हो, सम्भवतः त्यो पार्टको मिसनमा होइन उहाँहरू जोडिनु भयो अहिले। किनभने हिजो जुन शक्ति केन्द्रले माओको आवरणमा त्यो हिंसा चलाएको थियो, बिचमा केही समय उहाँहरू एउटा पार्टबाट तपाईँको शान्ति प्रक्रियामा तपाईँको जुन आइसकेपछि, सत्तामा आइसकेपछि उहाँहरू खेल्न खोज्नुभयो, फेरि उहाँ जहाँ हो त्यही जानुभयो, अनि यति नै हो। अब जस्तो दाङ ब्यारेक हमला कसरी भएको थियो, जस्तो होलेरी घटनाको तपाईँको जुन सन्दर्भ भन्नुहोस् होइन, अब होलेरी घटनापछिका तपाईँको चाहिँ के भन्दा सैन्य ब्यारेकमाथिको आक्रमणका कुराहरू यो रहस्यमय छन्। जस्तो राजा वीरेन्द्रको समयमा होलेरी घटना भएको भनेर जनास्था साप्ताहिकले लेख्यो, त्यो नितान्त गलत हो। राजा वीरेन्द्रको समयमा होलेरी घटना भएको होइन। यदि राजा वीरेन्द्र रहेको भए माओवादी लिट्टे भन्थ्यो र माओवादीसँग अघोषित कार्यगत एकता भन्ने पनि पूर्ण रूपमा गलत हो। यो तपाईँको जुन कङ्ग्रेसहरूमा यस्तो उपर्यास छ यो, किनभने त्यति बेला माओवादीसँग वार्ता गर्ने भाइ धीरेन्द्र र त्यति बेलाका सहसेनानी दिलीप रायमाझी, दिलीप रायमाझी अहिले पनि हुनुहुन्छ, उहाँ अवकाश हुनुभयो नेपाली सेनाको जनरलबाट, उहाँहरू अहिले पनि हुनुहुन्छ। जस्तो पहिलो राष्ट्रपतिको प्रस्ताव कसको बलमा राख्यो माओवादीले? कुनै शक्ति केन्द्रको बलमा राख्यो, त्यो लिट्टी हुन्थ्यो माओवादी। त्यो वीरेन्द्रसँग अघोषित कार्यकर्ता भन्ने जो होलेरी घटना भएको भनेको दरबार हत्याकाण्ड भयो जेठ 19मा, होलेरी घटना भएको भनेको साउनमा होइन। भनेपछि त्यो जनास्था साप्ताहिकले जो समाचार लेख्यो त्यो चाहिँ गलत हो। होलेरी घटनापछि तपाईँको के भन्दा गिरिजाप्रसादले राजीनामा दिएर शेरबहादुरजी प्रधानमन्त्री भइसकेपछि पहिलो चरणको वार्ता भयो, त्यसपछि दाङ ब्यारेक आक्रमण गरियो। त्यसलाई रहस्यमय रूपमा लिइन्छ। कतिपयले के भन्छन् भने, यो पनि मैले भने नि त, जस्तो मैले अघि अर्घाखाँचीको राममणि गेवालीको हत्याको उदाहरण दिएँ, यस्तै घटना घट्यो 61मा। नेपाली कङ्ग्रेसको पार्टी सभापति हुनुहुन्थ्यो कपिलवस्तुमा, आदित्य गेवालीको हत्या भयो। उहाँ कपिलवस्तुको सदरमुकामबाट घरमा आउनुभयो, राजपुर भन्ने ठाउँ 4 नम्बरभन्दा अलिकति नजिक आउँदाखेरि उहाँ पनि अब काङ्ग्रेसको पार्टी सभापति, उहाँले प्रहरीको उच्च अधिकारी जे सिडिओ र कपिलवस्तुमा सहसेनानी हुन्थ्यो। अब सेनाको उच्च अधिकारीलाई जानकारी दिनु, उहाँ घरमा सिँढी चढ्ने बेलामा उहाँलाई आक्रमण गरेर मारियो। तपाईँ सदरमुकाममा जाँदा सेनाको उच्च अधिकारी छैन, तपाईँहरूले आफै बुझ्नु। सूचना त के भन्दा कि सिडिओले दिएको हुनु पर्यो, कि प्रहरीको उच्च अधिकारीले दिएको हुनु पर्यो, कि सेनाको उच्च अधिकारीले दिएको हुनु पर्यो। यो कनेक्सन तपाईँको माओवादीको यो रहस्यमय कनेक्सन यो एकदम बुझ्न जरुरी छ र अहिलेको प्रचण्डको पछिल्लो अभिव्यक्ति त्यसको एउटा निरन्तरता हो, मैले आफूले बुझेको कुरा। त्यसैले घटनाक्रम कतिपय के हुन्छन् भन्दा ठ्याक्कै तपाईँसँग इभिडेन्स हुन्छ। अब यो त मैले के हो भन्दाखेरि अब आफ्नै यसो नजिकका फ्यामिलीभित्र भएको घटना भएको हुनाले मैले यो दुईटा घटनाको विषयमा म आफूले पनि नजिकबाट हेरेको हुनाले होइन, मैले आफूले पनि व्यक्तिगत रूपमा नजिकबाट हेरेको हुनाले यो विषय मैले चाहिँ सार्वजनिक, अब यस्ता घटना अन्यत्र पनि भएका हुन सक्छन्, अनि यो त एउटा प्रतिबिम्बित उदाहरण मात्रै हो। जस्तो पहिलो दाङ ब्यारेको आक्रमण भयो, पहिलो वार्ता भङ्ग भएपछि त्यो त चिनियाकाजी बस्नेतजीले खुला रूपमा लेख्नु भएको छ, प्रज्वल शमशेर जबरालाई त्यहाँ माओवादीले आक्रमण गर्दैछन् भन्ने कुरा एक हप्ता पहिले गृहमन्त्रीले जानकारी दिनुभएको थियो होइन, तर उनले कुनै आदेश पनि दिएनन्।
हैन, त्यहाँको सेनालाई कुनै सहयोग पनि गरेन। उनी शशि भवनमा पूजा लगाएर बसेका थिए, यो कुरा मलाई नसुनाऊ भनेका थिए। अनि उनकोमा सुरेश आलेमगर लगायतका माओवादी नेताहरू उनको ज्वाइँ सदीप शाहकोमा आउने जाने गर्थे, हैन। जस्तो कुमार फुदुङ सदीप शाहसँग नजिक थिए, प्रज्वल शमशेर सेन्टरसँग नजिक थिए, उनी पछि माओवादी सभासद बने र त्यसले पनि माओवादी सङ्घको एउटा अघोषित प्रज्वल शमशेरको सम्बन्ध पुष्टि गर्छ भनेर त उहाँले प्रश्न लेख्नु भएको छ। त्यो अब अहिले गएको लेखाइ त होइन नि त, सेनाको उच्च अधिकारीकै लेखाइ हो त्यो। हामीले लिँदा त्यसलाई त्यही रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैको निरन्तरताको अभिव्यक्ति हो अहिलेको पुष्पकमल दाहालको। यो बुझ्नु होला, ओलीजीले बुझ्नु होला, होइन, राम्रो गरी बुझ्नु होला। यो गणतन्त्र तपाईँहरूले ल्याएको होइन, होइन, तपाईँको गणतन्त्र ल्याउने हैसियत हो। तपाईँहरूको नेकपा माले भनेको पञ्चायतकालका सिक्लास राणाहरूले चलाएका गुप्तचरहरूको सङ्गठन हो, होइन। तपाईँहरूको आफ्नो क्याडरलाई के स्कुलिङ दिनुभएको छ, त्यो के गर्नुभएको छ, त्यो छुट्टै कुरा हो, होइन। तपाईँहरूले पञ्चायतमा उठाएका जनपक्षीय उम्मेदवार भनेका पञ्चायतभित्र गुप्तचरमा काम गर्ने र अन्तर्राष्ट्रिय तपाईँको के भन्दा एजेन्सीसँग जोडिएका पात्र थिए, हैन। कोही जनपक्षीय उम्मेदवार, कोही जेलमा, कोही बाहिर, त्यस्तो पनि हुन्छ एउटै पार्टीभित्र। सहज रूपमा चाहिँ बुझ्न सकिँदैन। त्यसले माओवादी जो सीमापार आतङ्कवाद छ भारतसँग जोडिएको, यसको इन्टरनल नसो सेनाको एउटा फ्याक्टर पनि हो। अब सेनाको कुन फ्याक्टर, जस्तो सेनाभित्र पनि पीडित हुनुहुन्छ नि त, रमेन्द्र छेत्रीजी जस्तो हुनुहुन्छ, होइन, किनभने उहाँमाथि त माओवादी ब्यानरमा आक्रमण गरियो भन्नुहोस्। मैले ब्यानर भन्ने गर्छु, ब्यानरमा आक्रमण गरियो। जस्तो दुई तिनवटा कुराहरू तपाईँहरूले बुझ्नुहोस्, माओवादी आतङ्कवाद के हो भन्ने कुरा। यो तपाईँको के हो भने जस्तो दाङ हमला गरियो, दाङ हमलाको एक हप्ता पहिले जानकारी गृहमन्त्रीदेखि लिएर सबैले प्रधान सेनापतिलाई दिँदा पनि उनी मौन रह्यो भनिन्छ। दरबारभित्र दरबार हत्याकाण्डको समयमा त्यो दुईटा सैनिक गणभित्र जुन सेनाहरू थिए तिनी जहाँ जहाँ सरुवा गरियो त्यहीँ त्यहीँ हत्या गराइयो भनिन्छ। अझ एउटा घटना त तपाईँले मैले यो पहिला पनि भने, तर यो अब अहिले प्रचण्ड बोलिसकेपछि फेरि यसलाई मैले रिभ्यू गरेँ। रिभ्यू गरेकोमा तपाईँको कुरा दोहोरियो नभन्नु होला, कहिलेको प्रसङ्गवश रिभ्यू गर्नुपर्ने हुन्छ, होइन, किनभने प्रसङ्गवश रिभ्यूमा आउँछ। तपाईँहरूलाई एउटा घटना याद छ कृष्णभीरको, जसको नेतृत्व अहिलेका माओवादी लडाकु यामबहादुर अधिकारीले गरेका थिए, त्यो सेनाको जनरल छन्। त्यसको प्रत्यक्ष प्रसारण हेरेको थिएँ मैले। त्यति बेला नेपालमा एउटा नेपाल वान भन्ने टेलिभिजन थियो। सम्भवतः स्वागत नेपालजी नेपाल वानमा काम गर्नुहुन्थ्यो क्या तपाईँले त्यो समयमा गर्नुहुन्थ्यो तर तपाईँ चाहिँ नेपाल वानमा त काम गर्नुभयो, होइन। अब स्वागत नेपालजीले यो कुरा अलिक बढी बुझ्नुहुन्छ किन नेपाल वानमा काम गरेको हुनाले। मोहन विक्रम सिंहको छोरी पूर्वा सिंहले पनि त्यहाँ समाचार वाचिका हुनुहुन्थ्यो। नेपाल वन दिल्लीबाट प्रसारण हुन्थ्यो र नेपाल वनले त्यसको प्रत्यक्ष प्रसारण दियो सेना र तपाईँको माओवादी भिडन्तको। भनेपछि कृष्णभीरमा आफूलाई भूमिगत भन्ने माओवादी र सेनाको प्रत्यक्ष भिडन्त हुँदैछ भन्ने कुरा नेपाल वनलाई कसरी जानकारी भयो र कसरी प्रत्यक्ष प्रसारण दियो? त्यो नेपाल वनमा काम गरेका साथीहरूलाई थाहा होला। जस्तो एउटा त्यसमा केही समय काम गर्नुभएको स्वागत नेपालजी पनि हुनुहुन्छ। मैले सबै कुरा भनेन कि सबै कुरा भन्दाखेरि म इभिडेन्सभन्दा बाहिर बोल्दिनँ, होइन। त्यो बोल्ने मलाई अधिकार पनि छैन। त्यसरी बोल्दाखेरि भोलि अप्ठ्यारो पनि पर्न सक्छ, प्रष्टीकरण दिनुपर्ने पनि हुनसक्छ। भनिन्छ त्योभन्दा यता जो प्रत्यक्ष प्रसारण गरेर त्यो भिडन्त देखाइयो र त्यो भिडन्तका सैन्य अधिकारी यामबहादुर अधिकारी अहिले सैनिक जनरलसम्म पुर्याइयो, त्यो पनि सेनाकै त्यो दरबार हत्याकाण्डसँग जोडिएको यो मेरो भनाइ होइन। अब यो एउटा रिपोर्ट त तपाईँको झन् के भन्दा अमेरिकाको मन्थली रिभ्यूले नै लेखेको छ, सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स मार्फत दरबार हत्याकाण्ड गराइयो र दिपेन्द्रले होइन भने, यो मेरो भनाइ होइन, हेर्नुहोस्। अब अर्को 19 गते तपाईँको अमेरिकी सेनाका लेफ्टिनेन्ट कर्नल लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा त्यो अमेरिकी सेना नेपालमा रहेको कुरा त 20 गतेको गोर्खापत्रले छापेको छ, ज्येष्ठ 20 गतेको हैन। भक्तपुर अस्पतालको आकस्मिक कक्षको भवन प्रज्वल शमशेरले उद्घाटन गरेको कुरा 20 गतेको गोर्खापत्रले छापेको छ। त्यो समाचारलाई मिनिमाइज गर्नका निमित्त जो नयाँ कोतपर्वलाई मान्यता दिनु हुँदैन भनेर हत्याकाण्डसँग अधिराज कुमार ज्ञानेन्द्र र तपाईँको गिरिजा प्रसादलाई जोडेर वाङचुक र लेन्डुमको रूपमा जोडेर जो एउटा राष्ट्रवादको ब्यानरसँग वीरेन्द्रसँग अघोषित कार्यगत एकता भनेर जो बाबुरामको आर्टिकल आयो, जो युवराज घिमिरेजीले छाप्नुभयो, बाबुरामजी को हो भन्ने कुरा त अब अहिले त ऊ भएन, उहाँ रको मान्छे हो भन्ने कुरा त खुल्ला छ, सबै आइसक्यो, त सबैले सार्वजनिक गरिदिइसकेका छन् होइन। उहाँ एउटा पीके हर्मी थाराकन्द रको पूर्व चिफको कार्यकर्ता हो भन्ने कुरा त आइसकेको छ। दरबार हत्याकाण्डको समयमा त्यो पीके हर्मी थाराकन्द नेपाली सेनाका सहसेनानी दिलीप शमशेर जबराको विशाल नगरको घरमा बसेको कुरा त सरोजराज अधिकारीले सार्वजनिक गरिदिइसक्नु भएको छ। भनेपछि माओवादी कहाँ छ त? त्यसै अन्तर्गतको अभिव्यक्ति हो पुष्पकमल दाहालको अहिलेको अभिव्यक्ति। मैले यसलाई यो कोणबाट लिएको छु। त्यसले आज मलाई उहाँसँग पूर्व जानकारी थिएन, एक केशव बडालजीले फोन गर्नुभयो, अन्तिममा उहाँसँग झर्काझर्की पनि भयो। उहाँ जतिको मान्छेमा त त्यत्रो ह्याङ छ भनेपछि सर्वसाधारणलाई के भन्नु र? उहाँले धेरै कुराहरू भन्नुभयो, म उहाँको कतिपय कुरासँग सहमत रहेँ। यो मैले भने गणतन्त्र तपाईँले ल्यायो होइन, हामी मेचीदेखि महाकालीसम्म या वा अब उहाँले कुरा गर्न सक्नुभयो, तपाईँ गणतन्त्र ल्याउने ले आज 13-14 वर्ष भयो नन्दप्रसाद अधिकारीको लास किन जलाउन सक्नु भएको छैन त? त्यत्रो ह्याङ छ कि उहाँ केशव बडालजी जतिको मान्छेमा होइन। उहाँले मैले 17-18वटा पुस्तक पनि लेखाएको छु भन्नुभयो, एक दुईवटा त मैले पनि हेरेको थिएँ। उहाँले जति 17-18वटा त उहाँ त मेरो बुवाको उमेरको होला, मैले पनि लेखाएको छु। मैले अन्टसन्ट होइन, तर म लेखक त होइन। मैले उहाँको सुने अनि मैले उहाँलाई त्यही किसिमले जवाब दिएँ, किन उहाँलाई अहिले पनि गणतन्त्र मैले ल्याएँ भन्ने ह्याङ रहेछ, यस्तो ह्याङ छ क्या। अनि उहाँले ओलीजीको सफाइ दिन खोज्नुभयो। ओलीजीले गरेको तपाईँको दुई चारवटा कामहरू पोजिटिभ छन्, जस्तो उहाँले नक्सा जारी गर्नुभयो, त्यो मात्रै होइन, उहाँले चीनसँग व्यापार पार हुन सन्धि गर्नुभयो। तर एमसिसीलाई अगाडि बढाउनु पनि त ओलीजी हो नि त। कृष्णबहादुर महरालाई तपाईँको जुन के भन्दा रोशनी प्रकरणमा फसाइदिएर म्याद सकिसकेको एमसिसीलाई पटक पटक म्याद थपेर अगाडि बढाउनु उहाँ होइन र, होइन। नेकपा तपाईँको के भन्दा यो खुल्ला छ, किनभने यो त्यसमा चिनिया राजदूतको दौडधुप नै थियो त्यति बेला, जो याङछी हुनुहुन्थ्यो। त्यसमा एउटा शर्त थियो, ओलीले प्रधानमन्त्री या पार्टी अध्यक्ष एउटा पदबाट राजीनामा दिनुपर्ने भन्ने कुरा, एउटा पदबाट तपाईँले चाहिँ उ गरेर यो एकता बचाउनुहोस् भनेर चिनिया राजदूतले भन्दाखेरि त्यसपछि उहाँले पछि चाहिँ त के भन्दा इन्ट्री नै दिनु भएन भन्ने पनि सुनिन्थ्यो। पछि रको चिफलाई तपाईँको चाहिँ के भन्दा सामन्त गोयललाई बालुवाटारमा त उहाँले भेट्नुभएकै हो नि त, त्यो एकता त उहाँले नै भङ्ग गर्नुभयो नि त। उहाँको यो पार्ट पनि त छ नि। एमसिसी तपाईँको चाहिँ उहाँले होइन, पटक पटक उहाँको अर्थमन्त्री तपाईँको चाहिँ युवराज खतिवडाजीले पटक पटक म्याद थपेको होइन र। त्यति मात्र कहाँ हो र? अमेरिकनले उ गरेको एलजिबिटी क्यूको उहाँ अतिथि भएर जनकपुरमा बस्नु भएन, जबकि एलजिबिटी क्यू मैले केशव बडालजीलाई तपाईँ राम्रो गरी हेर्नुहोस्, किनभने तपाईँहरूलाई यस्तो ह्याङ रहेछ कि अब तपाईँको लेभलमा त ह्याङ छ भनेदेखि अब त्यो तलका तपाईँको विष्णु रिजाल, सूर्य थापा होइन, यस खालका मान्छेको त अब के कुरा गर्नु र? मलाई अचम्म लाग्यो तपाईँको यो अभिव्यक्ति सुन्दाखेरि होइन। प्रश्न यहाँ राजतन्त्र र गणतन्त्रको हुँदै होइन। अब एमसीसीदेखि तपाईँको गएर अहिलेको आमाको नामको नागरिकतासम्म तिब्बतियनलाई दिने ऊ तपाईँहरूले गरे होइन र? यो शुसिला कार्कीले त अनुमोदन गरे, शेरबहादुरजी र प्रचण्डजीले, शेरबहादुरजी र ओलीजीको गभर्मेन्टले पारित गरे होइन संसदबाट। अहिलेको आमाको नामको नागरिकता कसलाई आएको? र छोड्नुहोस् महाकाली सन्धिको कुरा त 53 सालतिर, मैले पछिल्लो कुरा अहिलेको यो सत्ताबाट बाहिरिनुभन्दा पहिलाको कुरा गर्दैछु तपाईँ। त्यत्रो विवाद हुँदाहुँदै एमसीसीमा होइन र ओलीजी सबभन्दा बढी चाहिँ फ्रन्टमा उभिएको होइन। जस्तो कूटनीतिमा धेरै कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ, तर कतिपय कुराहरू सेक्रेसी हुन्छ कि। जस्तो राजा महेन्द्रले भारतसँग कुरा गर्नु पर्यो भने सूर्यबहादुरलाई पठाइदिनुहुन्थ्यो, चीनसँग कुरा गर्नु पर्यो कीर्तिनिधि विष्टलाई पठाइदिनुहुन्थ्यो, अमेरिकासँग कुरा गर्नु पर्यो उहाँले तुलसीगिरीलाई पठाइदिनुहुन्थ्यो, रुससँग कुरा गरेर केशरजङ रायमाझीलाई पठाइदिनुहुन्थ्यो। र सेक्रेसी थियो नि त, प्रत्येक शक्ति केन्द्रसँग सेक्रेसी थियो। त्यसले उहाँले भूराजनीतिक सन्तुलन राख्नु भएको थियो, वीरेन्द्रले पनि त्यही गर्नुभएको थियो नि त। त्यसले त्यो सन्तुलित हुन्छ, सेक्रेसी हुन्छ नि त तपाईँको जुन ग्लोबल पोलिटिक्समा। तपाईँले त त्यो सेक्रेसी त कायम गर्नु भएन। एमसीसीको पक्षमा पनि तपाईँ उभिनु भएको छ होइन, अब बिआरआईमा पनि तपाईँ नै उभिनु भएको छ। अब तपाईँको जबकि एलजिबिटी के हो, अमेरिकामा प्रतिबन्धित छ, हेर्नुहोस् डेमोक्रेटले खुला गरेको थियो, तर अहिलेको रिपब्लिकन पार्टीको जति प्रान्तमा जितेको छ त्यहाँ प्रतिबन्ध थियो। अब अहिले त ट्रम्प आउनुभयो, त्यो प्रतिबन्धै भयो। रुसमा त्यो विषयमा बहस गर्ने हो भने 15 वर्ष कैद छ। मैले केशव बडालजी जस्ता परिपक्व मान्छेलाई भनेको, तपाईँहरू के रिडिङ गर्नुभएको छ? तपाईँहरूसँग त ग्लोबल पोलिटिक्स त शून्य छ। हेर्नुहोस्, मन्त्री बन्नुभयो होला, गाडी चढ्नुभयो होला, तपाईँको जुन के भन्छ पार्टीमा तपाईँहरूले काम गर्नुभएको होला, तपाईँहरूमा शून्य छ ठ्याक्कै होइन। चिनले पनि एलजिबिटीक्यूलाई प्रतिबन्ध लगाएको छ, भारतले पनि प्रतिबन्ध लगाएको छ, तर नेपालमा कार्यान्वयन भएको छ। त्यसको तपाईँको चाहिँ जनकपुरमा त्यसलाई चाहिँ विवाह मण्डप र हब बनाउने भनेर ओलीजीले उद्घाटन गर्नुभएको छ एलजिबिटीक्यू। भन्नुहोस्, जस्तो युक्रेन युद्ध हुनुमा, म केशव बडालजी जस्ताहरूलाई भन्छु, युक्रेन युद्ध हुनुमा एलजिबिटीक्यू प्रमुख कारण हो। कति बुझ्नु भएको छ तपाईँले ग्लोबल पोलिटिक्स? जब युक्रेनमा एलजिबिटीक्यू खुला गरियो त्यसको असर सिङ्गो चाहिँ तपाईँको के भन्दा रुसदेखि लिएर वरिपरि प्रमुख कारण एउटा यो हो एलजिबिटीक्यू। नाटोमा समावेश हुने कुरा मात्रै छैन नि त, पुटिनले आफै बोल्नु भएको छ। त्यसकारण तपाईँहरूमा अध्ययनको कमी छ। त्यसैले तपाईँहरूमा के छ भन्दा हामीले बुझे मात्र सही भन्ने छ नि तपाईँहरूलाई। गणतन्त्र तपाईँहरूले ल्याए होइन, गणतन्त्र सेनाले ल्याएको, एकदम क्लियर हुनुहोस्। त्यसैले मैले भने नि यो अहिलेको पछिल्लो प्रचण्डको अभिव्यक्ति त्यो एउटा पार्ट हो, यो मेरो विश्लेषण होइन, तथ्य हो। यसलाई विश्लेषण नसम्झनुहोस्। विश्लेषण भनेको कुरा के हो भन्दाखेरि घटनाक्रमलाई लिएर यसो हुन सक्छ भन्ने कुरा हो। यो त मैले घटित घटनाको तपाईँलाई दिएको भने नि। माओवादी र सेनाको भिडन्त छ, तपाईँको झन् के भन्दा नेपाल वन भन्नेले प्रत्यक्ष प्रसारण गर्छ। तपाईँले प्रश्न हेर्नुहोस्, त्यसले अब तपाईँहरू त अब तपाईँहरूलाई त तपाईँहरू कम्युनिस्ट हुन त म पनि तपाईँको केही समय रहेँ, तपाईँहरूलाई त यस्तो ह्याङ छ कि तपाईँहरूलाई त धर्मको त कुरै सुन्न चाहनुहुन्न। तपाईँहरू के भन्दा विज्ञानका हवाला दिएर धेरै कुराहरू गर्नुहुन्छ। चाणक्य त तपाईँहरूले पढ्ने कुरा भएन, माओ त कम्तीमा पढ्नुभयो होला नि त केशव बडालजीले। तपाईँले के बुझ्नुहोस् भने माओले त्यो चाणक्यबाट लिएको, माओको आफ्नो चाहिँ तपाईँको त त्यो नयाँ भनाइ होइन। राज्य सत्ताको प्रमुख अङ्ग भनेको सेना, प्रहरी, अदालत र जेल हो। जोसँग सेना छैन, जोसँग प्रहरी छैन, जोसँग अदालत छैन, त्यो भनेको प्राविधिक मात्रै हो, त्यससँग सत्ता छैन। तपाईँहरूसँग सत्ता थिएन नि त है। सेनाले ल्याइदिएको गणतन्त्रमा तपाईँलाई मैले गणतन्त्र ल्याएँ भन्ने कुराको चाहिँ ह्याङ थियो।
जस्तो विदेशी शक्ति भनेको तपाईँको जुन अन्दर इन्टरनल तपाईँको जस्तो दोस्रो विश्वयुद्धभन्दा पहिला प्रत्यक्ष रूपमा वैदेशिक शक्तिहरूले शासन गर्थे, जस्तो जर्मन, ब्रिटिस, स्पेन, उनीहरूले त्यसरी गरेका थिए। दोस्रो विश्वयुद्धपछि के भयो भन्दाखेरि उनीहरूले औपनिवेशिक अघोषित रूपमा त्यही भित्रकोलाई प्रयोग गरेर शासन गर्ने नीति अपनाए, जसलाई हामीले अर्ध औपनिवेशिक भनेर चाहिँ व्याख्या गर्ने गऱ्यौँ। त्यही त हो अवस्था। त्यसले उहाँहरूले तपाईँको चाहिँ के भन्दा बुझ्नुपर्ने कुरा के हो भने तपाईँले बढी गणतन्त्र हामीले ल्यायौँ भन्ने कुराको गर्दाखेरि तपाईँसँग अलिक कडाकडी पनि पर्यो होइन। त्यसले समीक्षा गर्नुहोस् यस्ता कुराहरूमा होइन, यस्ता कुराहरूमा समीक्षा गर्नुपर्छ त, किनभने हाम्रो बुझाइ मात्र सही हो भन्ने कुरा नहुनु होला नि। तपाईँको के भन्दा हाम्रो बुझाइ जस्तो मैले बुझेको कुरा कतिपय कमी कमजोरी हुन सक्छन्, तर मैले मेरो विश्लेषण होइन, मेरो फ्याक्ट हो। यदि तपाईँहरूले 62-63 पछि हामीले त हाम्रो विचार समूहले त यो मुद्दा पटक पटक उठाएको थियो, कम्तीमा पनि दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको अन्तर्राष्ट्रिय छानबिन बनाऊ, अन्तर्राष्ट्रिय छानबिन बनाऊ त चीन, रुस र त्यसमा के भन्दा भारत पनि तानिन बाध्य हुन्छ। त्यो बनाउने बित्तिकै त त्यो शक्ति केन्द्र धेरै खेल्न पाउँदैन थियो नि। त्यसमा त तपाईँहरूले पहल त गर्नुभयो। तपाईँको के भन्दा ज्ञानेन्द्र र अनि युवराज धीराज पारसलाई गाली गर्यो अनि फलानु दरबारी हुनु, दरबारी हुनु के भयो त एकीकरणको लिगेसी हो, विदेशी त होइन रहेछ नि त होइन। अनि दरबारको विरोध गरेपछि तपाईँको चाहिँ क्रान्तिकारी भएन, अरू चाहिँ केही पनि नपर्ने। त्यसले यसभित्र धेरै फ्याक्टरहरू छन् होइन। अब यहाँ अर्को षड्यन्त्र भएको छ। म यो भिडियोको अन्तिमतिर आएँ। यहाँ एउटा के छ भने बाबुराम भट्टराई जो अब किनभने यो घटना त अब इन्डियन फ्रन्टमा अमेरिकन छ, इन्डियन र अमेरिकनले गराएको घटना हो यो होइन। अब यस्ता बालेन शाह जस्ता पात्र, सुदन गुरुङ जस्ता यी पात्रहरू त के भन्दा प्रतिबिम्बित देखाइएका पात्र मात्रै हो नि, यसका पछाडि त सिधा सिधा छ। यो बाबुराम भट्टराईलाई तपाईँको के भन्दा शुसिला कार्की पछिको प्रधानमन्त्री बनाएर फेरि एकीकरणको लिगेसीलाई फसाउन सकिन्छ कि भन्नेमा सेना र इन्डियनहरू छन्, अमेरिकनहरू छन्। राजा ज्ञानेन्द्र राय, युवराज धीराज यो कुरामा फस्नुभयो भने तपाईँहरूको अवस्था भनेको अशरफ घानीको भन्दा निर्मम हुनेछ। अब उनीहरूले अहिले पनि बाबुराम भट्टराई जस्तो पात्रको नाम लिन्छन् भनेपछि आफै बुझ्नुहोस्, नेपाल एकीकरण विरुद्ध चर्चले होइन गोर्खाबाट तयार गरेको नेपाल एकीकरण विरुद्ध यो लडाइँ एकीकरण विरोधी र पक्षधरको, त्यसले माओवादी पङ्क्तिमा एकीकरण पक्षधर छैन। जस्तो ओलीजीलाई होला तपाईँले धेरै कुरा गर्नु, तर तपाईँ त एकीकरण विरोधी हो, नेपाल एकीकरणको विरुद्ध अभिव्यक्ति दिनुभयो, सकिएको तपाईँले सबै गरेको कुरा एकैचोटि हाल्नुभयो नि त। बिस्मार्कले जर्मन एकीकरण गरेको कुरा त मार्क्सले कहिले पनि त्यसलाई चाहिँ इन्कार त गर्नुभएको थिएन। जारले गरेको चाहिँ तपाईँको चाहिँ रुस एकीकरण, त्यसलाई त के भन्दा लेनिन स्टालिनले इन्कार त गरेका थिएन नि त। तपाईँ त के भन्दा तपाईँ त अब कस्तो कम्युनिस्ट थाहा छैन, किनभने यो जस्तो बीपी कोइराला पनि एकीकरण विरोधी हो। त्यसले तपाईँले सबै कुरा तपाईँको के भन्दा डुबाइसक्नु भएको छ। त्यसले केशव बडालजी जस्ताहरूले यो कुरा बुझ्न जरुरी छ। तपाईँहरू जस्ताहरूले, तपाईँहरू जतिको मान्छेमा त यस्तो ह्याङ छ होइन, गणतन्त्र हामीले ल्यायौँ भन्ने ह्याङ छ भने तपाईँले पढ्नुहोस् केशव बडालजी, अफगानिस्तानको इतिहास पढ्नुहोस्, कसरी दाउद मार्फत जाहिर शाह विस्थापित भए। तपाईँले कम्बोडियाको इतिहास पढ्नुहोस्, कम्बोडियामा तपाईँको खमेरोजी पोलपोटले ल्याएको गणतन्त्र होइन, सेनाले कु गरेर गणतन्त्र ल्याएको थियो। राम्रो गरी पढ्नु होला इतिहास होइन। र तपाईँहरूको नेकपा माले या एमाले, म मोहन चन्द्रजी जस्ता मान्छेहरूको विषयमा भन्दिनँ, म नरेश खरेलजी जस्ताहरूको भन्दिनँ। तपाईँहरूको पञ्चायतका सी क्लास राणाहरूले चलाएका गुप्तचर र एजेन्टहरूको पार्टी हो। रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त तयार गरिएको पार्टी हो। र आजको मुभमेन्टको तयारी तपाईँहरूले गर्नुभयो, किनभने एनजिओलाई खुल्ला गर्ने नीति त तपाईँको गिरिजा प्रसादले पनि नलिएको, कमला थापाजी अहिले पनि हुनुहुन्छ, उहाँ त नेपाली कङ्ग्रेस निकटको नेपाल महिला सङ्घको महासचिव भएको मान्छे होइन। रामशरणले त्यति बेला राष्ट्रिय योजना आयोगको उपाध्यक्ष त्यो प्रस्ताव ल्याउनु खोज्दा त्यो छलफल भइसकेपछि यस्तो ल्याउनु हुन्न भनेपछि गिरिजा प्रसादले त रोकेको, त्यो एनजिओलाई खुल्ला गर्ने कुरा त्यो एउटा प्रक्रिया थियो नि। जस्तो समाज कल्याण मन्त्रालय अन्तर्गत त्यहाँ दर्ता भएर एउटा प्रक्रियाबाट आउनु पर्थ्यो। तर 51मा तपाईँको चाहिँ मनमोहनजीको सरकार 9 महिना बनेपछि तपाईँहरूले त खुल्ला गर्नु हो र सबभन्दा बढी एनजिओ त तपाईँहरूकै भएन, 70% एनजिओ होइन। अहिले त एमालेको के तपाईँको क्याडर भनेको त के हो भन्दा मेरो श्रीमती र छोरी फलानु एनजिओको डाइरेक्टरसँग घुम्न गएको छ भनेर चोकमा 20 कप चिया खुवाउँछ बडालजी। कमल कोइरालाले पनि भन्नुभएको छ तपाईँहरूको एमालेको सेन्ट्रल कमिटीदेखि माथिको नेता एनजिओमा नजोडिएको श्रीमती कोही पनि छैन भनेर। हेर्नु होला मेरो यसै कुन धरातलमा तपाईँहरू हुनुहुन्थ्यो, त्यही एनजिओको ग्राउन्डबाट अहिलेको मुभमेन्ट उठ्यो। त मुभमेन्टको तयारी त अब धेरै पहिलेदेखि भएको थियो। यो त के भन्दा जस्तो यो त मदन भण्डारी हत्याकाण्ड या तपाईँको दरबार हत्याकाण्ड जस्तो त होइन नि त। यो त के भन्दा अब एउटा जेनेरेसन नै उनीहरूले उठायो। त्यो जेनेरेसन त एक हप्तामा उठ्ने त होइन नि त, त्यसको तयारी त उनीहरूले वर्षौँदेखि गरेको। त्यो फिल्ड त तपाईँहरूले बनाएको होइन। जस्तो बारबारा फाउन्डेसन भनेको के हो? बारबारा फाउन्डेसन हामी नेपाल जस्ता संस्था अहिलेको मुभमेन्टमा उठ्यो भने तपाईँहरूको भित्र छैन त, तपाईँको जी फन्ड युएसएडको लगानी देखिएन, तपाईँहरूको इन्सेक के हो? एफएस मार्फत तपाईँको जर्मनी इन्टेलिजेन्सको काम गर्ने तपाईँको संस्था होइन, तपाईँको इन्सेक मार्फत सारा उ गरेको होइन। तपाईँको चाहिँ एमालेको पार्टी सचिव र इन्सेकको अध्यक्ष एउटै थियो। हाम्रो अर्घाखाँचीमा रामजी घिमिरे एमालेको पार्टी सचिव पनि इन्सेकको अध्यक्ष पनि हुनुभएको थियो। तपाईँको संरचना के हो? त्यसमा समीक्षा गर्नुहोस् होइन। गलत स्कुलिङको ह्याङले निष्कर्षमा पुर्याउँदैन। त्यसले पुष्पकमल दाहालको यो पछिल्लो अभिव्यक्ति सेनाभित्रको त्यही फ्याक्टर हो। अब त चिनिया मित्रहरूले देख्नुभयो होला के रहेछ रियालिटी, कसरी हिँड्नु भएको थियो तपाईँहरू, कस्ता संरचनाहरू तपाईँहरूले निर्माण गर्नुभएको थियो होइन। त्यसकारण वास्तविकता यो, त्यसैले यो जोड र कोणबाट बुझ्न जरुरी छ। देश सङ्कटमा छ, प्रष्ट रूपमा भन्दा सेना हाम्रो होइन, होइन, प्रष्ट रूपमा भन्दा सेना हाम्रो होइन, यसमा क्लियर हुनुहोस्। त्यसकारण मैले जो आज सुने बाबुराम भट्टराईको चर्चा त्यो निकै खतरनाक हो, त्यो हो भने राजा ज्ञानेन्द्र मौन नै रहँदा हुन्छ। त्यसलाई स्वीकृति दिनु भनेको तपाईँको आत्महत्या हुन्छ होइन। हिजो तपाईँलाई दानवीकरण गरेर दरबार हत्याकाण्डपछि लेख्ने त उनै हो। उनैलाई यदि षड्यन्त्रपूर्वक अगाडि सारिएको छ भने त तपाईँलाई र तपाईँको परिवारलाई सदाको निमित्त, किनभने सेना करेक्सन भएको छैन भन्ने कुरा होइन। त्यसले तर सेनासँग पनि धेरै विकल्प बाँकी छैन। त्यसैले सेनाभित्र कोही देशभक्त हुनुहुन्छ भने है, कोही बाँकी हुनुहुन्छ, कोही कालु पाँडे, अमरसिंह थापा, भक्ति थापाका को रगत, बलभद्र कुँवरहरूको रगत भएको कोही हुनुहुन्छ भने भूराजनीतिक शक्ति सन्तुलनको निमित्त एकीकरणको लिगेसीलाई पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसीमा व्यवस्थापन गरेर निकास दिनुको विकल्प चाहिँ छैन होइन। मैले कोही कथन कदाचित छ तो यसो कुनामा भने यो कुरा ओलीजीले पनि मनन गर्नुहोला होइन, केशव बडालजीहरूले पनि मनन गर्नुहोला। यो चाहिँ तपाईँको उग्रवादी ह्याङ चाहिँ नबोक्नुहोस् होइन। परिस्थिति तपाईँ हामीले आकलन गरे जस्तो छैन होइन। यो त राजै मारिया देश हो, देश त 58 जेठ 19मै सकिएको थियो, बच्चे खुचेका एक्सर्साइज भएका हुने नि। यो मनन गर्नु होला यो कुरा। त्यसले प्रचण्डको अभिव्यक्ति खतरनाक छ यो, र यो त्यही जग्गे अड्डाभित्रको एउटा फ्याक्टरको अभिव्यक्ति हो।
मैले यति लामो पृष्ठभूमिमा बताउन खोजेको कुरा यो हो। त्यसैले कङ्ग्रेस र एमाले गम्भीरतापूर्वक सोचोस्, माओवादीको प्रश्नमा छोडिदिनुहोस् त्यो। कङ्ग्रेस र एमाले गम्भीरतापूर्वक पुनर्विचार चाहिँ गरोस्। त्यसले ओलीजीले हिजोका सबै कुराहरू छोडेर उहाँले विद्याजीलाई पनि पार्टी सदस्यता रिन्यू गरिदिने, भीमरावजीलाई पनि रिन्यू गरिदिने र पार्टी पुनर्गठन गर्ने, किनभने सबै तपाईँको पार्टीको आर्मी सेना त्यही छ, त्योभन्दा बाहिर त छैन। र शेरबहादुरजीले पनि जस्तो गगन थापा, शेखर जस्ता मान्छेहरू खतरनाक हुन्। शेरबहादुर तपाईँ त किनभने गिरिजा प्रसादसँगै लड्नुभएको मान्छे हो होइन। अब अरू तपाईँका आफ्ना कुराहरू आफ्ना कुरा भए तपाईँले अब बुझ्नु भएको छ। अब तपाईँ 48को शेरबहादुर देउवा त होइन, 82को शेरबहादुर देउवा हो। अब तपाईँको के भन्दा प्रधानमन्त्री पनि बन्नुभयो, कुटाइ पनि खानुभयो, बेइज्जत पनि भयो, सबै कुरा भयो। अब वास्तविकता के हो भन्ने कुरा त बुझ्नु भएको छ तपाईँले। त्यसले तपाईँले पूर्णबहादुर खड्कालाई दिएर विद्यालय जस्तो यो गगन शेखर जस्ता मान्छेहरू चाहिँ तपाईँको घातक मान्छे हुन्, सिटौला जस्ता मान्छेहरू, अनि यो बुझ्नु होला। त्यसले ओलीजीले पनि के बुझ्नु होला भन्दा शङ्कर पोखरेल भनेको बाबुरामजीको अर्को पार्ट हो, बाबुराम भट्टराईको अर्को पार्ट हो। यो राम्रो गरी बुझ्नु होला ओलीजीले, होइन, एकदम राम्रो गरी बुझ्नु होला। तपाईँसँग पनि अनुभूति धेरै छन्, कति ठाउँमा फस्नु भएको छ, कति ठाउँमा के गर्नु भएको छ, त्यसले जीवनको समीक्षा गर्दाखेरि राम्रो हुन्छ। तपाईँहरूले त्यसरी पुनर्गठन गर्नुभयो र जनताको तहबाट फेरि तपाईँहरू समीक्षा गरेर हिजोका सबै कुराहरू, राजनीतिमा के हुन्छ भन्दा तपाईँको चाहिँ इगो मात्र राखेर हुँदैन, तपाईँहरूले समीक्षा गर्न सक्नुभयो भने फेरि त्यसले कमान्ड चाहिँ लिन सक्छ होइन। त्यो सम्भावना पनि छ, किनभने ग्लोबल पोलिटिक्सले पनि यस किसिमका गतिविधिहरूलाई धेरै चाहिँ के भन्दा पर जान चाहिँ दिँदैन होइन। अहिले जे भइरहेछ नि यसलाई चाहिँ धेरै पर चाहिँ जान दिँदैन, तर कमान्डिङ गर्नका निमित्त धेरै, तर तपाईँहरू के भन्दा आफ्नो किसिमबाट कमान्डिङ गर्नु, चिनियाहरूको धेरै भर नपर्नु होला, किनभने बहादुर शाहको समयमा पनि धोका दिएका छन् होइन, तपाईँको वीरेन्द्रलाई पनि जोगाउन नसकेकै हो होइन। अब हुँदा हुँदा तपाईँको ज्ञानेन्द्रले पनि साथमा पर्यवेक्षक त राख्नु भएको थियो नि त, तपाईँको एउटा त्यो सन्तुलनको लागि फेरि उहाँले कार्ड खेले पनि होइन होइन, गएर क्रेडेन्सियल गिरिजा प्रसादलाई दिने हो, धेरै भर चाहिँ नपर्नु होला। यिनीहरू चाहिँ के भन्छ धेरै भरपर्दो होइन, जो पावरमा आयो त्यसैसँग उनीहरू चाहिँ डिल गर्छन् र त्यही किसिमको छ उनीहरूको संरचना पनि, त्यसमा धेरै भर नपर्नु होला, आफैमा भर परेर अगाडि बढी जानुपर्छ होइन। त्यो किसिमले पुनर्गठन गर्नुहोस्। फेरि छिमेकी चेन्ज गर्न सकेन, एउटा चिसो छ एउटा दुष्ट छ होइन, होइन अर्को अरू अलि टाढाको छिमेकी युद्ध गराउनेमा छ। हामी त्यस्तो तपाईँको जटिल अवस्थामा छ, एउटा दक्षिणतिरको दुष्ट छ, उत्तरतिरको चिसो छ, टाढाको छिमेकी युद्ध गराउनेमा छ। यसै बिचमा हामी यस्तो जटिल अवस्थामा छौँ, यसलाई कमान्ड इन्टरनल रूपमै गर्नुपर्छ। धन्यवाद।